आज २०८३ साल बैशाख ५ गते शनिबार। स्वागत छ तपाईलाई आजको नेपाली चलचित्र बक्स अफिस रिपोर्टमा। आज हामी दुई चर्चित नेपाली चलचित्रहरूको कलेक्सन अपडेट लिएर आएका छौँ, राम नाम सत्य र पहाड। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र पहाडको। निर्देशक तुलसी घिमिरेको निर्देशनमा बनेको यो चलचित्र बैशाख १ गते नयाँ वर्षको दिनबाट प्रदर्शनमा आएको हो। आज यो चलचित्रले आफ्नो पाँचौं दिन पूरा गरेको छ। पहिलो दिन 128 सोसहित प्रदर्शनमा आएको पहाड अहिले घटेर करिब 58 सोमा सीमित भएको छ। अक्युपेन्सीको कुरा गर्दा बिहान 10देखि 15%, दिउँसो 20देखि 25% र रातिको सोमा करिब 15देखि 20 प्रतिशतसम्म देखिएको छ। आजको अनुमानित व्यापार करिब 10देखि 15 लाखसम्म रहने अनुमान गरिएको छ। 5 दिनको कुल कलेक्सन भने करिब 1 करोडभन्दा माथि पुगेको अनुमान छ। यो चलचित्रले पहाडी जीवन, बसाइँसराई, पारिवारिक सम्बन्ध र सामाजिक यथार्थलाई समेट्ने प्रयास गरेको छ। फिल्ममा मदन कृष्ण श्रेष्ठ, शिव श्रेष्ठ, विपिन कार्की, प्रियङ्का कार्की, सुनिल थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। अब कुरा गरौँ चलचित्र राम नाम सत्यको। यो चलचित्र चैत्र 27 गतेदेखि प्रदर्शनमा आएको हो र आज यसको नौौँ दिन हो। सुरुवातमा 248 सोसहित प्रदर्शनमा आएको यो चलचित्र अहिले करिब 113 सोमा चलिरहेको छ। अक्युपेन्सीको कुरा गर्दा बिहान 10देखि 20%, दिउँसो 25देखि 30% र रातिको सोमा करिब 20देखि 25 प्रतिशतसम्म देखिएको छ। आजको अनुमानित व्यापार करिब 15देखि 20 लाखसम्म हुने अनुमान गरिएको छ। 9 दिनमा यस चलचित्रले करिब 3.5 करोडभन्दा माथिको कलेक्सन गरेको अनुमान छ। यस चलचित्रमा विराज भट्ट, सुशील श्रेष्ठ, दिव्य रायमाझी, सुपुष्पा भट्ट, प्रशान्त ताम्राकार लगायतका कलाकारहरूको अभिनय रहेको छ। समग्रमा आज शनिबार भए पनि दुवै चलचित्रको प्रदर्शन मिश्रित देखिएको छ। रामनाम सत्यले स्थिर व्यापार कायम राखेको छ भने पहाडले राम्रो प्रतिक्रिया पाए पनि व्यापार अपेक्षा अनुसार बढ्न सकेको देखिँदैन। यति नै आजको बक्स अफिस रिपोर्ट। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्टमा लेख्नुहोस्।